दर्शकवृन्द, आज सोमबारको दिन के कति काम भयो भने म कामको लागि अपडेटको लागि यो भिडियो सम्प्रेषण गरिरहेको छु। अहिले जुन यो प्रोटेक्सन वाल छ, यहाँ माथि जाली छ, यो हरियो ब्यागदेखि छेउ सिधादेखि यहाँ यति आज लगाइएको छ, यहाँ छ यो। त्यस्तै गरी यहाँदेखि तपाईँको लिएर अहिले जुन यो छ यता छ यो अर्को यहाँ पनि आज यो लगाएको हो। त्यसै गरी म अगाडि जाँदैछु, अन्य ठाउँमा पनि आज काम भएको थियो। विभिन्न समूहमा विभाजित हुँदै काम गरेको थियो, विभाजन गरेर। अब यो पार्कलाई सुरक्षित गर्नका लागि खोलाको जुन यो कटान छ, कटानलाई सुरक्षित गर्नका लागि के कति काम भयो आज सोमबारको दिन, त्यसको लागि मैले यो भिडियो सम्प्रेषण गरिरहेको छु। यहाँहरूलाई म त्यो देखाउन चाहन्छु। र यतापट्टिको यो अहिले जुन यो फाउन्डेसन यता छ, यो यसको फाउन्डेसन बनाइएको छ। यो फाउन्डेसनदेखि अलिकति यतातिर यो म देखाउन चाहन्छु। यहाँ पनि एउटा यो सुरक्षा पर्खाल लगाइएको छ, के कति लगाइएको छ म अलिकति अगाडि जान चाहन्छु र अलिकति अगाडि गएर यसको म डिटेलमा जानकारी लिने कोसिस गर्नेछु। यो चाहिँ ठ्याक्कै श्रम संस्कृति पार्कदेखि नजिकै रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, यो ठ्याक्कै खोलाकै छेउमा निर्माणाधीन रहेको छ। त्यस कारणले अब म देखाउन चाहन्छु यहाँ यति धेरै काम भएको छ। ल दर्शकवृन्द, यति धेरै काम भएको छ यहाँनिर। यो अहिले जुन यो आजै मात्र यसको फाउन्डेसन बनाइयो र आजै मात्र यो निर्माण सम्पन्न गरेर गइसक्नु भएको छ। श्रमदाताहरू पनि यो यहाँ निकै परसम्म यो काम भएको छ। मान्छेले चाहेको खण्डमा, मान्छेले इच्छा शक्ति देखाएको खण्डमा पक्कै पनि श्रमदान गरेर अथवा जनताको विकास जनताकै लागि भन्ने मूल अवधारणा अनुसार यो चिजलाई हामीले यी कुराहरूलाई मध्यनजर गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि देश निर्माण गर्नका लागि कति पनि समय लाग्दैन भन्ने यो ज्वलन्त उदाहरण हो। यदि यो पुरानै प्रविधि मार्फत, पुरानै प्रक्रिया मार्फत यो गरेको खण्डमा लगभग कति लाग्ला हजुरहरूले पनि त्यो अनुमान गर्न सक्नुहुन्छ। किनकि आजै मात्र यो यसको यो मुनि फाउन्डेसन केही थिएन, फाउन्डेसनहरू बनाइयो। फाउन्डेसन बनाइसकेपछि यहाँनिर तारहरू बिछाइयो, जुन जाली छ जालीमा यसरी ढुङ्गा भएर मजाले यो ग्याबिङ वाललाई, प्रोटेक्सन वाललाई यसरी निर्माण सम्पन्न गरेर गइसक्नु भएको छ। अझै पनि यो यतिले नै मात्र यो पूर्ण रूपमा यो सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी त छैन। त्यसका लागि फेरि पनि आगामी दिनहरूमा यी कुराहरूलाई थप्ने अथवा विस्तार गर्नेको लागि अझै पनि बाँकी नै रहेको हामी जानकारी गराउन चाहन्छौँ। र यो यहाँनिर एउटा पुल बन्दैछ, यो वरिपरि यो श्रम संस्कृति पार्कदेखि तल्लोपट्टि जहाँ कि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ र त्यही पार्कलाई अहिले जुन यो छ यो बाटो, यो बाटोलाई यसरी पूर्ण रूपमा यसरी घुमेर माथिदेखि फेरि माथि यो यहाँ त्यहीँ जोडिनका लागि चाहिँ यो निर्माण हुँदै गरेको छ। यो चाहिँ पूर्ण रूपमा अपाङ्ग मैत्री बनाइएको छ। जुन खाली ग्याप छ, यो ग्याप ठ्याक्कै 5-5 मिटरको दूरीमा यसलाई चाहिँ यहाँ फलैचा राखिनेछ। यो फलैचा राख्नको लागि यो खाली भाग राखिएको छ, जुन अघिल्लो भिडियो मैले सम्प्रेषण गरेको छु। यहाँनिर एउटा पुल बन्दैछ, एउटा सानो वरिपरि गर्नका लागि। दर्शकवृन्द, यो अगाडिपट्टिको जुन मैले सम्प्रेषण देखाएँ, अब भने यहाँनिर खाली रहेको छ। यो खाली यतिकै यो छोड्ने कुरा आउँदैन, किनभने यसमा पनि धेरै समस्या आउन सक्छ। त्यस कारणले आजको कामलाई मात्र मैले अपडेट गराउनका लागि यो गरेको छु। आउने दिनहरूमा र आउने सोमबारको दिन पारेर भए पनि यहाँ ठाउँमा फेरि अर्को यो प्रोटेक्सन वाल लाउन सकिन्छ भन्ने म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। र अहिले श्रमदाताहरू सबै गइसक्नु भएको छ। यो खोला सर्दु खोला छ, सर्दु खोलाको ठ्याक्कै छेउमा यो बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जुन चाहिँ पूर्ण रूपमा यसको स्थानीय श्रमदान त्यसै गरी आर्थिक दाताहरूको आर्थिक निर्माणमा यो निर्माण हुँदै गरेको संरचनाहरू हुन्। र आजको जुन कामको अपडेटको लागि म यो भिडियो सम्प्रेषण गरिरहँदाखेरि अब यो छ, यो यहाँदेखि यता खाली छ, यो खाली यतिकै छोड्ने होइन, यहाँ पनि फेरि जाली लाग्नेछ। यसरी नै यो यसको प्रोटेक्सनको लागि लाग्नेछ र यसको लागि फेरि आगामी दिनहरूमा श्रमदान मार्फतै यो निर्माण हुन्छ भन्ने हामीले पनि यो यहाँबाट भन्न चाहन्छौँ। र यो सर्दु खोला हो, सर्दु खोलाको कटानले यो पार्कलाई धेरै क्षति पुग्ने सम्भावना रहेको छ। त्यसकारणले स्थानीय सरकारको यो को जुन परिकल्पनामा निर्माणाधीन रहेको जुन यो यसको प्रोटेक्सन वाल रहेको छ र यसको आजको काम चाहिँ म यहाँहरूले यहीँ देखाइरहेको छु आज के कति काम भयो भनेर। त्यसैको अपडेटको लागि मैले भिडियो सम्प्रेषण गरिरहेको छु। र यस ठाउँमा लगभग लगभग औपचारिक रूपमा खोलाको यो कटानलाई रोक्नका लागि भनेर आजसम्म गरेर जम्मा दुईचोटि श्रमदान अभियान चलाइएको थियो र श्रमदान मार्फत अहिले जुन यो निर्माण भएका यी संरचनाहरू हुन् र यी संरचनाहरू को बारे पछिल्लो अपडेटको लागि म यहाँहरूलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। आजसम्म गरेर जम्मा 2 हप्ता रूपमा मात्र यो खोलाको कटानलाई रोक्नका लागि भनेर श्रमदान अभियान चलाइएको थियो। र यो पार्कमा भने प्राय दैनिक जसो नै यहाँ श्रमदान हुने गर्दछ, जहाँ कि यहाँको भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने कामहरू बाँकी रहेको छ। त्यस कारणले पनि यहाँनिर दैनिक जसो श्रमदान हुने गर्दछ। तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ भने यो ठाउँमा आएर श्रमदान गर्न सक्नुहुन्छ दैनिक जसो नै यहाँनिर यो आन्तरिक कामको लागि। र अन्य यसकोदेखि बाह्य कामको लागि भने यही कामहरू अलि निरन्तरता भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यो निर्माण हुँदै गरेको खोलाको कटानलाई रोक्नका लागि भनेर जुन यो अघिल्लो शनिबार मात्र यो निर्माण गरिएकै संरचनाहरू यहाँ पूर्ण रूपमा घारी थियो। यो घारीलाई पार्कको स्वरूप निकाल्नका लागि यहाँ घारीले फाँडेर यसरी बनाइएको छ। मजाले अहिले पार्कको स्वरूप लिइसकेको छ। फेरि यहाँ योभन्दा अघिल्लो हप्ता चाहिँ यहाँनिर यसरी नै श्रमदान भएको थियो र श्रमदान मार्फतै यो घारी थियो। यो घारीलाई फाँडेर यसरी यो एकदमै सुन्दर बनाइएको छ। अब यसमा खोलाको कटानलाई रोक्नका लागि भनेर विभिन्न यसरी यो श्रमदान मार्फत अभियान, श्रमदान अभियान मार्फतै यो खोलाको कटानलाई रोक्नका लागि भनेर यहाँनिर यो कामहरू निरन्तर भइरहेको छ। अब म यसपछि अगाडि म जान चाहन्छु र यो श्रम संस्कृति पार्ककै छेउमा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भित्र के कस्ता संरचनाहरू निर्माण हुँदैछ त्यो भने म अघिल्लो भिडियोमा अपडेट गराइसकेको छु। यहाँ केही मार्किङ गरिएको छ। यहाँ पनि एउटा सानो केही बाटो अथवा केही निर्माण हुनेछ, यसको लागि मार्किङ भइसकेको छ भने म अगाडि जान चाहन्छु। दर्शकवृन्द, यो अर्को एउटा सुरक्षा पर्खाल हो, जहाँ कि ठ्याक्कै यो पुलदेखि छेउमा छ। माथि श्रम संस्कृति पार्क जाने पक्की पुल रहेको छ। यसकै छेउमा यहाँनिर यो हामी प्रोटेक्सन वाल हामी देख्न सक्छौँ र यो वाल पनि यो अघिल्लो शनिबार निर्माण सम्पन्न भइसकेको यो वाल हो। र यसमा यो सबै घारी थियो, यति धेरै ठुलो झोर घारी थियो। झोर घारीलाई फाँडेर यसले पार्कको आकृतिमा ल्याउनका लागि यो तयारी अवस्थामा रहेको छ। र यो खोलाको कटानलाई रोक्नका लागि अथवा खोलाको यो कटानबाट यो पार्कलाई बचाउनका लागि यो प्रयासरत रहेको छ। यो सुरक्षा पर्खालहरू चाहिँ निर्माण भइरहेको छ ठाउँ ठाउँमा। यो सुरुमा सबैभन्दा पहिलोचोटि यो निर्माण गरिएको यो, त्यसपछि अन्य ठाउँहरूमा पनि यो निर्माण गर्नुपर्ने जरुरी छ, आवश्यकता छ र धेरै त्यो आवश्यकतालाई परिपूर्ति गर्नका लागि आगामी दिनहरूमा यसको पनि केही कुराहरू अथवा केही योजनाहरू ल्याउने कुराहरू छन् भन्ने मैले विश्वास लिएको छु। यो खोला अत्यन्तै अप्ठ्यारो खालको छ। यसरी यो खोलालाई को कटानलाई रोक्नका लागि यो प्रयासरत रहेको छ र यो धेरै सुन्दर अनि महँगो रूपमा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो। र यहाँबाट जुन यो पार्कलाई बचाउनका लागि गरिएका श्रमदान अभियान मार्फत हालसम्म के कति कामहरू भयो भन्ने जानकारीको लागि मैले यो भिडियो सम्प्रेषण गरिरहेको छु। यो प्रोटेक्सन वाल मजाले सुरक्षित पर्खाललाई अहिले चाहिँ निर्माण गरिसकिएको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, यहाँनिर यसको जुन यो पर्खाल लाउने काम लगभग लगभग अब सकिन लागेको छ। अन्य संरचनाहरू पनि निर्माण हुने क्रम तीव्र रहेको छ। यो स्टोर हो। यहाँनिर जुन जालीहरू पनि एकदम तयारी अवस्थामा रहेको छ। यो सुरक्षा पर्खाल लाउनकै लागि भनेर यो बनाइएको जालीहरू हुन्। आगामी दिनहरूमा अझै पनि यो पार्कलाई अझ मजबुत र सुरक्षित गर्नका लागि अन्य योजनाहरू लिएर आउनु नै हुनेछ। सरकार भन्ने हामीले विश्वास गरेका छौँ र ती योजनाहरू क्रमिक रूपले कामहरू अगाडि बढाउँदै गइरहनु भएको पनि यहाँहरूलाई जानकारी गराउँदै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ यहाँहरूलाई आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। राम्रो लागेको खण्डमा र नराम्रो लागेको खण्डमा अथवा यहाँलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।